दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेशनमा तपाईलाई स्वागत छ। म बिनिसा थापा। तपाईको लागि स्वास्थ्य निरोगी हुनुपर्छ भनेर मैले प्रत्येक हप्ता नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञलाई उपस्थित गर्दै आइरहेको छु। तपाईले यो कार्यक्रम प्रत्येक साताको शनिबार साँझ 7 बजे र युट्युबमा जानुहोस्, हेल्थ स्टेशन टाइप गर्नुहोस्। तपाईले यस कार्यक्रममा भेट्न सक्नुहुनेछ धेरैभन्दा धेरै स्वास्थ्य परामर्शका कुराहरू। हजुर, हामीले यस कार्यक्रममा नयाँ रोगको विषयमा कुरा गर्ने गर्छौं र जुन रोग छ त्यो रोगको विशेषज्ञको उपस्थितिमा हामीले यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौं। र आज हामीलाई स्वास्थ्य परामर्श दिन हाम्रो लागि स्टुडियोमा हुनुहुन्छ वरिष्ठ दन्तरोग विशेषज्ञ हुनुहुन्छ। धेरैभन्दा धेरै रोगका बिरामीहरूले उहाँले दन्तरोग सम्बन्धी उपचार गरिसक्नु भएको छ। वरिष्ठ डाक्टर प्रणय शाक्य हाम्रो साथमा हुनुहुन्छ। उहाँले धेरै यस्ता रोगहरूको उपचार गरिसक्नु भएको छ। हेरौँ न त, दन्तरोग सम्बन्धी रोग मात्रै नभएर अरू के के समस्या हुन सक्छ त, उहाँसँग हामी स्वास्थ्य परामर्श लिने जमर्को गर्दैछौँ। तपाईँलाई यो कार्यक्रममा स्वागत छ र डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। फेरि पनि यहाँलाई स्वागत गर्छु Doctor साहब।
Thank you Vinisha. नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर
सबलाई आफ्नो रूप त छँदैछ, तर पनि एउटा मुस्कानमा दाँतमा अझै राम्रो चमक देखियो भने अझ पनि सुन्दरता बढ्छ, होइन डाक्टर साहब?
हजुर, हो नि, अवश्य।
कतिको बिरामीहरू आइरहनु भएको छ यहाँसँग?
धेरैजना बिरामीहरू आउँछ है। यस्तो बिरामीहरू पनि आउँछ जुन चाहिँ उहाँहरूको दाँतको सम्बन्धी मात्र नभएर मुखको सम्बन्धीको रोगहरू, अनुहारको सम्बन्धीको रोगहरू अथवा एक्सिडेन्टको रोगहरू भएर पनि हामीले डेन्टल सर्जन जुन चाहिँ हुन्छ बीडीएस गरिसकेर जुन चाहिँ स्पेसलाइजेसनमा गइसकेपछि एउटा म्याक्सिलोफेसियल भन्ने ब्रान्च छ जुन चाहिँ अनुहारको एउटा गम्भीर भाग भएकोले गर्दाखेरि हैन हामीले यसलाई उपचार गर्ने गरेका छौँ।
हजुर, म्याक्सिलोफेसियलको यहाँले कुरा गर्नुभएको छ नि डाक्टर साहब, हामीले बुझ्नु पर्दाखेरि यसलाई कसरी बुझ्न सक्छौँ?
म्याक्सिलोफेसियल भन्ने बित्तिकै, म्याक्सिला भन्ने बित्तिकै एउटा अनुहारको एउटा माथिल्लो जुन चाहिँ भनौँ न हड्डीको भाग हो एउटा, र फेसियल भन्ने बित्तिकै पुरा अनुहारको भागमा मानिन्छ। यसको कुनै पनि एउटा रोगहरू भयो भने हैन म्याक्सिलोफेसियल सर्जनले चाहिँ उहाँहरूलाई उपचार दिने गर्दैछ।
भनेपछि के के समस्या हुन सक्छ त एउटा बिरामीको लागि?
अब यसमा अब बिरामीको लागि फर्स्टमा हामीले कुरा गर्नुपर्ने हो भने म्याक्सिलोफेसियल अन्तर्गत आउने के के हुन्छ भन्दाखेरि दाँतको रोग एउटा भइहाल्यो, दाँतबाट परि आउने रोगहरू जस्तै कुनै पनि इन्फेक्सन्सहरू भयो अनुहारको भागमा।
हजुर
अर्को कुरा हामीले जुन चाहिँ बच्चामा जन्मगत हुने जुन चाहिँ ओठ काटेको भन्छ, जुन चाहिँ क्लेफ्ट भन्छौँ, त्यस जन्मजात हजुर त्यो समस्याहरू हामीले गर्दैछौँ।
हजुर हजुर, जन्मजातकै समस्या भयो।
अरूहरू चाहिँ जस्तो अब तपाईँको रोड ट्राफिक एक्सिडेन्टहरू भइहाल्यो भने अनुहारको कुनै पनि हड्डीहरू भाँचिएको छ भने यसलाई हामीले बनाउने, अथवा कुनै पनि ट्युमर जुन चाहिँ हड्डीको ट्युमर अथवा अनुहारको भागमा कुनै पनि एउटा ट्युमर भयो भने यो ट्युमरलाई चाहिँ हामीले शल्यक्रिया गरेर हैन यसलाई रिकन्स्ट्रक्सन पनि जुन चाहिँ गर्न सकिन्छ।
हजुर
यो चाहिँ सबै म्याक्सिलोफेसियल सर्जनहरूले गर्दछन्।
जस्तो यहाँले रोड एक्सिडेन्टको पनि कुरा गर्नुभएको छ होइन, एउटा म्याक्सिलोफेसियलको डाक्टर साहबहरूलाई जस्तो एक्सिडेन्टका बिरामीहरूले भेट्दाखेरि चाहिँ उपचार पाउने यहाँले बताइसक्नु भएको छ। जस्तो एउटा सर्जरी पछि कतिपय स्क्र्याचको कुराहरू आउन सक्छ, अब दाँतको विभिन्न भित्री समस्याहरू, ओरल समस्याहरू हुन सक्छ होइन। एउटा यस्तो उपचार लिँदाखेरि बिरामीलाई कतिको सजिलो हुन्छ, लङ टर्मसम्म सोच्नु पर्दाखेरि चाहिँ बिरामीले कतिको सहयोग पाउन सक्छ त?
अब के हुन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ तल्लोको दाँत र माथिको दाँत यो एउटा हड्डीमा बसेको हुन्छ हैन।
हजुर हजुर,
कुनै पनि प्रकारले गर्दाखेरि यो हड्डीहरू भाँचिहाल्यो भने अथवा त्यो हड्डीसँग आसपासको हड्डीहरू अरू जोडेको छ जुन चाहिँले चाहिँ मुख खोल्नबाट हैन हेल्प गर्छ, यो हड्डीहरू भाँचिएको छ भने पेसेन्टले चाहिँ के हुन्छ भने उहाँले राम्रो उपचार पाउनु भएन भने है त्यसले चाहिँ के हुन्छ भने उहाँको टोकाइ हैन मुख बन्द गर्नु, टोक्न, यसबाट धेरै समस्याहरू आउन सक्छ।
हजुर हजुर,
अनि यसले गर्दाखेरि चाहिँ म्याक्सिलोफेसियल सर्जनले नै किन चाहिएको भन्दाखेरि उहाँहरूले चाहिँ एउटा बेसिक आइडिया जुन चाहिँ हामीले बीडीएसमा गरेको हुन्छौँ, हामीले दाँत सम्बन्धी हामीले सबै बुझेका हुन्छौँ, पढेका हुन्छौँ, त्यसले गर्दाखेरि हामीलाई यसको बारेमा बढी ज्ञान हुने गर्दछ।
हजुर हजुर,
यो भएकोले गर्दाखेरि म्याक्सिलोफेसियल सर्जनले नै किन यो हड्डीहरूको उपचार गर्ने अथवा हड्डीको डाक्टरले अथवा हाडको डाक्टरले किन नगर्ने भन्ने यो कुरामा आउँछ।
हजुर हजुर, बिरामीको एउटा दोमन पनि हुन सक्छ नि त होइन, कुन डक्टरकोमा जाने भनेर।
उहाँहरूको हजुर हजुर हजुर
जस्तो एक्सिडेन्टकै कुरामा धेरैभन्दा धेरै हड्डीको डक्टरकोमा पनि गइरहेको अवस्था भेटिन सक्छ होइन।
हजुर।
जस्तो अब डाक्टर साहब, हामीले ओरल जस्तो दाँतकै समस्याको कुराहरू गर्छौँ, जस्तो एक्सिडेन्टको यहाँले कुरा गर्नुभयो, अहिलेको समयमा आउँदाखेरि चाहिँ धेरैभन्दा डेन्टल क्लिनिकहरू धेरै ठाउँमा खोलिरहेका हुन्छन् होइन। एउटा बिरामीले कस्तो ठाउँमा विश्वास लिएर उपचारमा जाने त, त्यो गइसकेको क्लिनिकमा पनि कस्तो खालको डाक्टर साहबहरू भेटिन्छ, अहिलेसम्म आइपुग्दा पनि एउटा जानकारीको कुराहरू धेरै कम छन् होइन, जनचेतनाकै कमीहरू पनि धेरै भेट्न सकिन्छ। एउटा डेन्टल डक्टरकोमा जाँदा अथवा डेन्टल क्लिनिकमा जाँदा एउटा बिरामीले कस्तो ठाउँमा जाँदाखेरि चाहिँ अब धेरै खुलिरहेको हुन्छन्, कोही टेक्निसियनले खोलेको अवस्थाहरू छ, कोही भनौँ पर्याप्त ज्ञान भएका डाक्टर साहबहरूले खोलिरहेको अवस्थाहरू पनि क्लिनिकहरू भेट्न सकिन्छ होइन। त्यस्तो बिरामीहरू त्यस्तो ठाउँमा पुग्नको लागि यहाँले कस्तो खालको एउटा हुन्छ नि, कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ बिरामीहरूको लागि?
अब यसमा के हुन्छ भन्दा फर्स्ट अफ अल कुनै पनि बिरामीले डाक्टर रोज्न उहाँको अधिकार हो है। यसमा उहाँको अधिकार भन्दैमा उहाँले जुनसुकैलाई रोज्न पनि भएन। एउटा ज्ञान के हुनु पर्यो भन्दाखेरि एउटा बिरामीले त्यो डाक्टर हैन, कुनै पनि डेन्टल डाक्टर अथवा कुनै पनि डाक्टर उहाँ एनएमसी अथवा मेडिकल काउन्सिलसँग रेजिस्टर्ड छ कि छैन, त्यो एउटा जानकारी लिन पर्यो।
हजुर
परेमा उहाँले डाक्टरलाई सोध्न सक्नुहुन्छ कि तपाईँको एनएमसी रेजिस्ट्रेसन छ कि छैन, कहाँबाट पढेर आउनुभएको, उहाँको अधिकार हो। र त्यो पछिको कुरा, त्यो पछि हामीले बिरामीलाई कसरी उयो गर्ने भन्ने हामी डाक्टरहरूमाथि नै हुन्छ।
हजुर हजुर
हामीले राम्ररी काम गर्दैनौँ भने त्यो डाक्टरहरूले काम राम्रोसँग गरिदिएको छैन भने बिरामीलाई विश्वास हुँदैन।
हुँदैन।
र यो क्षेत्रलाई बढाउनुमा हामी डाक्टरहरू बाहेक अरू कसैको हात पनि मैले देख्दिनँ है।
हजुर हजुर
हामी डाक्टरहरूले नै राम्ररी काम गऱ्यौँ, राम्रो परामर्श दियौँ, राम्ररी यो क्षेत्रलाई अगाडि बढ्दै लग्यो भने होइन है, बिरामीहरू त्यसै पनि हाम्रोमा आउँछन् हैन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ बिरामीलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू एउटा रेजिस्टर्ड डाक्टर कहाँ जाउँ, उहाँसँग अधिकार हुन्छ कि उहाँ डाक्टर हो कि होइन भन्नलाई, र त्यसपछिको कुरा हैन उहाँले गरेको काम ठिक छ कि छैन भन्ने बुझ्न सक्नुहुन्छ।
हजुर हजुर। दर्शकवृन्द, हामीसँग स्वास्थ्य परामर्शहरू अझ धेरै बाँकी छन्। हामी छोटो विश्रामपछि आउनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ। आज हामीले धेरैभन्दा धेरै रोगका जानकारी दिने क्रममा आजको कार्यक्रममा हामीले दन्त रोग सम्बन्धी विशेष स्वास्थ्य परामर्श दिँदै जमर्को गरेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब।
Thank you.
जस्तो म्याक्सिलोफेसियलको यहाँ विशेषज्ञ पढ्नु भएको छ, एउटा बिरामीले, मैले अहिलेको प्रश्न यहाँलाई किन राखेँ भन्दाखेरि नर्मल क्लिनिक त जहाँ पनि छन्, एउटा एक्सिडेन्ट रोडमा भयो अथवा अन्य ठाउँमा कुनै एक्सिडेन्ट भयो, एउटा क्लिनिकमा गएको हुन्छ, बिरामीलाई थाहा हुँदैन कुन विशेषज्ञलाई भेट्ने होइन। जस्तो यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, मलाई लाग्छ सीमित मात्रामा मात्रै यस्तो विशेषज्ञ बिरामीले भेट्न सक्छ।
हजुर
त्यो एउटा नर्मल नभएर क्रिटिकल भइसकेको केसलाई त सम्बन्धित डक्टरलाई भेट्ने एउटा बिरामीको अधिकार पनि हो भनेर यहाँले बताइसक्नु भएको छ होइन।
हजुर।
जस्तो एउटा नर्मल डक्टरले क्रिटिकल केसका बिरामीहरूको उपचार गरिरहँदाखेरि पछिको समस्यामा जस्तो अब सम्बन्धित डक्टरलाई नभेट्ने होइन, उहाँहरूले नै होल्डमा बिरामीहरू राख्ने अवस्था पनि छ। बिरामीले कस्तो समस्या भोग्नुपर्छ पछाडिको दिनमा?
पछाडिको दिनमा धेरै समस्याहरू आउँछन्, जस्तो अब करेक्ट पर्सनकोमा गएन भने अथवा सम्बन्धित जुन चाहिँ विषयको डक्टरमा गएन भने धेरै समस्याहरू पाउन सक्छन्। मैले अघि भने जस्तै कुनै पनि रोड ट्राफिक एक्सिडेन्ट भइहाल्यो, उहाँको हड्डी भाँचिएको छ भने उहाँको हड्डी त त्यतिकै पनि जोडिन्छ अथवा राम्ररी अथवा नराम्ररी जोड्न सकिन्छ, हड्डी भन्ने कुरा जोडिन्छ।
हजुर हजुर
तर त्यो हड्डीले गरेपछि जोडिसकेपछि उहाँको पछिको जुन चाहिँ रिहेबिलिटेसन जुन चाहिँ हामी भन्छौँ हैन, त्यसमा कतिको समस्या आउन सक्छ भनेर पेसेन्ट आफू बाहेक अरू कसैलाई पनि थाहा हुँदैन है।
थाहा हुँदैन।
उहाँलाई कतिवटा अब जस्तो अब हाम्रो जुन चाहिँ तल्लोपट्टिको हड्डी, दाँत भरेको हड्डी जुन चाहिँ चलाउँछन् त्यो एउटा जोइन्ट हुन्छ, जुन चाहिँ हामीले टेम्पोरोम्यान्डिबुलर जोइन्ट भन्छौँ है। त्यो जोइन्टमा जसो गरी अब हड्डी, घुँडाको हड्डी हैन अथवा कुनै पनि निको प्रब्लम छ भने राम्ररी परामर्श अथवा ट्रिटमेन्ट पाएन भने उहाँले हिँड्न सक्नुहुन्न, दुखाइ बढ्छ। त्यस्तै नै यो जोइन्टमा पनि हुन्छ। त्यसले गर्दाखेरि राम्ररी हड्डी जोडेको छैन, जुन चाहिँ टोकाइ राम्रो भएको छैन भने उहाँले पछिको समयमा टोक्नलाई गाह्रो हुन्छ, त्यो एउटा त भइहाल्यो।
हजुर
त्यसपछि उहाँको डिफ्रेन्ट विभिन्न किसिमको जोइन्टमा प्रब्लम आउँछ, जुन चाहिँ हाम्रो कानको अगाडि एउटा जोइन्ट हुन्छ हैन, त्यो जोइन्टमा धेरै समस्या आउँछन्।
हजुर
अनि यस्तो समस्याहरू हामीले भोगेका पनि छौँ।
हजुर
कतिजना पेसेन्टहरू आउँछ, यो जोइन्ट एकदमै दुखिसक्यो, खानालाई त हामी झोल मात्रै भएर नचपाएर पनि खुवाउँला, तर जोइन्टलाई एकदमै अप्ठ्यारो पारिसक्यो भन्ने हुन्छ। कुनै पनि हजुर, अब हामीले एउटा सानो उदाहरण दिनलाई हैन, कुनै पनि सिधा बाटोमा हिँड्दाखेरि हामीलाई घुँडाको त्यति प्रब्लम हुँदैन, तर तल माथि बढी गऱ्यौँ, बाङ्गो टिङ्गो अथवा खाल्डोहरू बढी भएको बाटोतिर हिँड्यो भने हाम्रो घुँडामा बढी प्रब्लम आउने गर्दछ।
त्यस्तो बिरामी पनि भेट्नु भएको छ यहाँले? हुँदैन। हजुर
त्यस्तै नै हो हैन, हामीले राम्ररी टोकेको छौँ र जुन चाहिँ हाम्रो ब्यालेन्स टोकाइ छ भने हैन, त्यसमा जोइन्टमा त्यति प्रब्लम आउँदैन। तर अब अनब्यालेन्स्ड अक्लुजन अथवा जुन चाहिँ टोकाइ छ भने जोइन्टमा अवश्य पनि समस्या आउन गर्दछ।
आउन सक्छ।
यस्तोले गर्दाखेरि धेरै नै हाम्रो पेसेन्टहरू भनौँ, बिरामीहरूले धेरै नै भोगिरहेका छन्।
जस्तो यहाँले हामीले अहिलेको विषयमा चाहिँ हामीले एक्सिडेन्टको बढी कुरा गरिरहेछौँ डाक्टर साहब, जस्तो यहाँले सुरुको अवस्थामा पनि बताइसक्नु भएको छ जन्मजातका समस्याहरूको पनि कुराहरू, जस्तो जन्मजातमा हुने समस्याहरूलाई जस्तो उपचार पश्चात पनि त निको हुन्छ भनेर यहाँले भन्नुभयो नि, कस्तो कस्तो रोगहरूलाई चाहिँ यहाँले निको बनाइदिन सक्नुहुन्छ?
हजुर, अब हाम्रो मेन फोकस जन्मजातको कुरा गर्ने हो भने चाहिँ हाम्रो ओठ र मुखभित्रको नै आउँछ, जुन चाहिँ हामीले प्रायः जसो देखिरहेछौँ, ठोटो अथवा क्लेफ्ट लिप एन्ड प्यालेट जुन चाहिँ भन्छौँ हैन, हाम्रो तालुको भागमा जुन चाहिँ तालु राम्ररी नजोडिएको र ओठ राम्ररी नजोडिएको, यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो ओठ राम्रोसँग जोडेन भने मान्छेको अथवा बच्चाको देखाइमा अथवा एस्थेटिक्स जुन चाहिँ भन्छ त्यसमा नराम्रो देखिन्छ र जुन चाहिँ तालु राम्ररी बन्द भएको छैन भने त्यसमा पेसेन्टलाई अथवा बच्चालाई खानामा समस्या हुने गर्दछ हैन, जुन चाहिँले गर्दाखेरि धेरै अरूवटा न्युट्रिसनल इम्ब्यालेन्सहरू आउन सक्छ, पौष्टिक आहारहरू नपुग्न सक्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो कार्य ओठ जुन चाहिँ क्लेफ्ट लिप एन्ड प्यालेट भन्छौँ, यस्तोलाई हामी बन्द गरेर शल्यक्रिया गरेर हैन पेसेन्टलाई जति सक्दो हुन्छ राम्रो सोसियल लाइफ दिने हामीले प्रयास गर्छौँ।
भनेपछि उपचार हामीले जन्मजात नै को समस्या भए पनि डराउनु पर्ने अवस्था भएन, उपचार लियो भने चाहिँ यस्ता रोगहरूलाई पनि यहाँले निको बनाउन सक्ने धेरै प्रयास गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर,
दर्शकवृन्द, हामीले फेरि पनि कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी स्वास्थ्य परामर्श लिएर उपस्थित हुनेछौँ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब।
thank you.
जस्तो जन्मजातको हामीले कुरा गऱ्यौँ होइन, विभिन्न समस्याहरू हुने गर्छ भनेर, हुन त उमेरले कुनै उमेरको लागि चाहिँ रोगले कुनै उमेर छुट्याएको हुँदैन, जुनसुकै समस्या पनि हुने गर्छ होइन।
हजुर,
एउटा भर्खरै जन्मेको बच्चालाई चाहिँ एउटा जन्मजातको समस्या लिएर जन्मिसकेपछि पक्कै पनि घर परिवारमा समस्या हुने गर्छ, टेन्सनको विषयवस्तु हुने गर्छ होइन। जस्तो अब कुनै एउटा पार्ट बिग्रिएको छ, यहाँले उपचार गर्ने कुनै समस्याहरू कुनै पार्ट बिग्रिएको छ भने उपचार पश्चात निको हुने र पछिका समस्याहरू दोहोरिने सम्भावना कतिको हुन्छ डाक्टर साहब?
अब यसमा के हुन्छ भन्दाखेरि उपचार गरिने हाम्रो जुन चाहिँ हामीले जुन चाहिँ बच्चाको जन्मगत भनौँ हैन, जुन चाहिँ क्लेफ्ट लिप र प्यालेटको कुरा गर्दैछौँ, यसमा हामीले जुन चाहिँ उपचार गरे पश्चात पनि यो 18 अथवा बच्चाको जुन चाहिँ ग्रोथ सिज नभएसम्म यो ट्रिटमेन्ट चलिबस्छ। अब यसमा हामी मात्रै होइन, म्याक्सिलोफेसियल मात्रै होइन, यसमा टिम वर्क हुन्छ जुन चाहिँ हामीले उपचार गर्नेमा म्याक्सिलोफेसियल त एउटा सानो अङ्ग मात्रै हो है, यसको सहित फिजियोथेरापिस्ट, स्पिच थेरापिस्ट आउँछ, अनि अर्को एउटा डेन्टलमा नै ब्रान्च छ जुन चाहिँ हामीले अर्थोडोन्टिस्ट भन्छौँ, जुन चाहिँ हामीले तार बाँधेर अथवा बाङ्गो टिङ्गो दाँत मिलाउने जुन चाहिँ विशेषज्ञ उहाँ पनि हुनुहुन्छ।
चलिरहन्छ। हजुर हजुर हजुर।
यसमा अर्को तपाईँको प्लास्टिक सर्जन आउँछ है, र इएनटी, हजुर, अनि इएनटी सर्जनको पनि यसको भागीदारी हुन्छ, जुन चाहिँ उहाँलाई ठुलो नभएसम्म भनौँ न, उहाँको ग्रोथ नभएसम्म, मेच्योर नभएसम्म उहाँको यो समस्यालाई
एउटा टिमको ग्रुप बन्नुहुन्छ। हजुर हजुर।
एड्रेस गरिदिनेहरू यो टिमहरू हुन्छन्। अब 18 वर्षसम्म पनि हामीले कुनै पनि शल्यक्रियाहरू उहाँको एड्रेस गर्दैनौँ भने उहाँको पछिसम्म चाहिँ जुन चाहिँ लेट स्टेजमा हामीले जुन चाहिँ सर्जरी गर्यो भने पनि उहाँको रिजल्ट चाहिँ जुन चाहिँ फर्स्टमा गरिने थियो त्यति धेरै चाहिँ आउने छैन।
हजुर हजुर। हजुर हजुर। म यो मुखभित्रको अलिकति ट्युमर गर्न चाहन्छु होइन। अब धेरै मुखभित्र चाहिँ बाह्य अङ्गमा चाहिँ ट्युमर आउँदाखेरि सर्जनका जानुपर्छ भन्ने एउटा मानसिकता थोरै भए पनि एउटा बिरामीमा छ, तर मुखभित्रको ट्युमर आउँदाखेरि चाहिँ कहाँ जाने भनेर अझै पनि अन्यल हुने समस्या छ होइन डाक्टर साहब? जस्तो यहाँको उपचार हो कि होइन यो, अथवा कसरी गरिन्छ?
अब यो मुखको ट्युमर मात्रै नभएर मुखको भित्रको जुन चाहिँ हड्डी छ, जिब्रोको ट्युमर क्यान्सर जुन चाहिँ भन्छौँ होइन, अथवा मुखभित्र जुन चाहिँ हाम्रो घाउ,
सर्जनकैमा जाने हो कि भन्ने एउटा मानसिकता अझ पनि छ क्या डाक्टर साहब, होइन?
हजुर हजुर हजुर। अब यो के हुन्छ भन्दाखेरि अझै पनि अब डेन्टलले हेर्ने कि नहेर्ने भन्ने मानिसहरूलाई अथवा बिरामीहरूलाई थाहा छैन, किनभने डेन्टल भन्ने बित्तिकै उहाँहरूले 32वटा दाँत मात्रै सम्झिन्छन्।
दोधार भइरहेको अवस्था छ।
तर के भन्छु भन्दाखेरि यो मुखभित्रको जुनै पनि क्यान्सरहरू छ अथवा कुनै पनि रोगहरू छ, यो सबै चाहिँ म्याक्सिलोफेसियल सर्जरीभित्र पर्ने गर्दछ। किनभने यो म्याक्सिलोफेसियल सर्जरी भन्ने बित्तिकै हामीले मुखको ट्युमरहरू सबै कुनै पनि हेर्दाखेरि यसलाई कसरी उपचार गर्ने हैन, के गरेर हामीले यो उपचारलाई राम्रो गर्न सकिन्छ अथवा केले गर्दाखेरि चाहिँ यो रोगहरू मुखभित्र निक्लियो भन्ने चाहिँ हामीलाई बढी ज्ञान हुन्छ जस्तो लाग्छ मलाई है।
हजुर हजुर। हजुर।
किनभने यसमा हामीले धेरै नै रिसर्च पनि गरिसकेका छौँ कि यो दन्त रोग मात्रै नभएर हैन मुखको रोग भन्ने हामीले जुन चाहिँ एउटा नयाँ वर्ड पनि टर्मिनोलोजी पनि निकालेको हुन्छ हैन, जुन चाहिँ मुख तथा दन्त रोग विशेषज्ञ भनेर पनि गर्दछ हाम्रो डेन्टल सर्जन।
हजुर हजुर।
अब यसमा अझै स्पेसलाइजेसन गरेर चाहिँ हामीले म्याक्सिलोफेसियल सर्जरी भनेर एउटा हामीले निकालेको हुन्छौँ।
हजुर हजुर। जस्तो हुन त ट्युमर जस्तो कुरा यही नै भएर हुन्छ भन्ने एउटा छन् त धेरै कुराहरू छन् होला। साधारणतया बुझ्नु पर्दाखेरि चाहिँ हामीले कसरी बुझ्छौँ डाक्टर साहब, किन हुन्छ जस्तो लाग्छ?
अब ट्युमरको धेरैवटा अघि तपाईँले भन्नुभएको जस्तै धेरैवटा कारणहरू हुन्छ, तर हाम्रो जुन चाहिँ मुखमा हुने बढी कारणहरू चाहिँ के देखिन्छ भन्दाखेरि एउटा दाँतकै कारणले गर्दा देखिन्छ।
हजुर हजुर।
कसैको दाँत किड्ने बानी हुन्छ, त्यसले गर्दाखेरि दाँतहरू चुच्चो भइरहेको हुन्छ। दाँत किराले खाइसकेपछि पनि कतिवटा दाँतहरू भाँचेर जाँदा चुच्चो भइरहेको हुन्छ, तिखो हुन्छ।
हजुर।
त्यसले गर्दा जहिले पनि मुखमा अथवा जिब्रोमा घाउ बनाइबस्छ। त्यो घाउ कहिले पनि निको नहुने कारण चाहिँ त्यही चुच्चो दाँतले गर्दाखेरि हुन्छ।
हजुर हजुर।
त्यो चुच्चो दाँत ननिकालेसम्म अथवा नघोटेसम्म है त्यो घाउ निको हुने कुरा गर्दैन, त्यही घाउ बढेर तपाईँको क्यान्सरमा परिणत हुने गर्दछ। अर्को कुरा मान्छेहरू धेरै आजकल अब टिभीमा पनि हामीले देखिरहेका छौँ जुन चाहिँ पान पराग, गुटखा हैन, जुन चाहिँ एउटा टोब्याको रिलेटेड उयो हो, यसमा जुन चाहिँ उहाँहरूले धेरै खाइसकेपछि एउटा मुखमा एउटा समस्या आउँछ जुन चाहिँले चाहिँ यो हाम्रो सुपारीले गर्दाखेरि, सुपारीको भित्रको एउटा केमिकलले गर्दाखेरि एउटा जुन चाहिँ हाम्रो मासुलाई कडा बनाइदिन्छ, जुन चाहिँ एउटा रोग हो जुन चाहिँ हामीले ओरल सबम्युकस फाइब्रोसिस भन्छ हैन, जुन चाहिँले उहाँलाई पेसेन्टको मुख खोल्नबाट अलिकति वञ्चित गराउँछ हैन, मुख खोल्न सक्दैन, गाह्रो हुन्छ, केही खाँदाखेरि पोल्छ।
हजुर हजुर।
र हाम्रो सब कन्टिनेन्ट भनौँ न, हाम्रो सोसाइटीमा हामीले धेरै मसलादार खाने गर्दैछौँ, यसले पनि हजुर है पिरो मसला भएको यसले गर्दाखेरि पनि धेरै ओरल चेन्जेस, मुखमा चेन्जेसहरू धेरै आउने गर्दछ।
हजुर हजुर। मिठाई चाहिन्छ सबैलाई।
यसले गर्दाखेरि चाहिँ पछि गएर जुन चाहिँ यो फाइब्रोसिसलाई धेरै हामीले याद गरेनौँ भने चाहिँ यो क्यान्सरमा पनि परिणत हुने गर्दछ।
हजुर हजुर। परिणत हुने गर्छ। हामीले रोगको बारेमा जति नै कुरा गरे पनि सकिँदैन डाक्टर साहब, कार्यक्रमको सीमित समय रहेको छ, हामीले कार्यक्रमबाट बिदा लिने बेला भएको छ। डाक्टर साहब, यहाँले सन्देश दिनुपर्दा मैले छुटाएका प्रश्नहरू र बिरामीलाई सन्देश दिनुपर्दा कस्तो खालको दिनुहुन्छ?
मैले सन्देश दिने भनेको कुनै पनि डाक्टर कहाँ जाँदाखेरि है तपाईँहरूले रेजिस्टर्ड मेडिकल काउन्सिलको रेजिस्टर्ड डाक्टर कहाँ जानु पर्ने हुँदैछ र तपाईँको अधिकार हो यो, र यो अधिकारलाई तपाईँ वञ्चित नगराउनुहोला। Thank you.
यति महत्त्वपूर्ण समय दिनुभएको छ हाम्रो युनिटको तर्फबाट र भिएलसीसीबाट सानो गिफ्ट ह्याम्पर प्रोभाइड भएको छ डाक्टर साहब, म यहाँलाई दिन चाहन्छु।
Thank you very much. Thank you very much.
हस्त, कार्यक्रममा आइदिनु भयो, विशेष समय दिनुभयो, म युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु।
तपाईँलाई पनि नमस्ते, धन्यवाद।
दर्शकवृन्द, आज हामीले हाम्रो कार्यक्रममा दन्तरोग तथा म्याक्सिलोफेसियल सर्जन डाक्टर प्रणय शाक्यसँग हामीले स्वास्थ्य परामर्श लियौं। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आईएसओ सर्टिफाइड अल्का अस्पताल प्राली, जावलाखेल, ललितपुर। We care to care.